ल यहाँ मेरो साथीले भर्खरै यो बोर्ड अस्तिदेखि यो बोर्ड बोकेर हिँडिरहेको थियो। मलाई यो बोर्डमा बोल्न मन लाग्यो। म जेनजी हो, जेनजीको सपोर्टर फुल हो। मलाई न्याय जसले दिए पनि न्याय चाहिन्छ हामीलाई, होइन? तर यसमा के भयो सुन्नुहोस्, यहाँ मेरो देशलाई न्याय दे भनिरहेछ होइन यो बोर्डले, तर न्याय कसोसँग मागिरहेछ भने एउटा मूर्तिसँग मागिरहेछन्।
तपाईँ त
एउटा मूर्तिले न्याय दिन्छ कहिले? किनकि 2 महिना भइसक्यो उहाँ त केही पनि बोल्नु भएको छैन, केही गर्नु भएको छैन। उहाँ मूर्ति हो भने स्पष्ट भइसक्यो, मूर्तिले न्याय दिँदैन। अनि अर्को भ्रष्टाचारी देशद्रोहीलाई कारवाही गर भन्नुभएको छ। भ्रष्टाचारको मुद्दामा उहाँ पनि केही कुरामा उहाँले पनि केही काण्डहरूमा मुसिनु भएको रहेछ, उहाँहरूको पनि केही फाइलहरू रहेछ। अस्ति भर्खर एउटा मिडियामा एउटा दाजुले बोलिदिनु भयो क्या, उहाँको पनि केही रहेछ है भनेर। भनेपछि उहाँको पनि केही छ जसको कारणले गर्दा उहाँलाई सुरुमा तैँबाट भ्रष्टाचारको छानबिन गर भनिदियो भने सुशीला कार्की आमाले गर्न सक्नुहुन्न, किनकि उहाँ पनि मुसिन सक्ने सम्भावना हुनसक्छ। यदि सम्भावना छैन भने किन गर्नुहुन्न त? भनेपछि आफैबाट सुरुवात गर भनिदियो भने म फस्छु भनेर भ्रष्टाचारको लागि उहाँले फाइल अगाडि बढाउनु हुन्न। अनि कसरी मागिरहेछ? अनि अर्को के छ, प्रत्यक्ष प्रधानमन्त्री नियुक्ति गर भनिरहेछ। जो सुशीला कार्की स्वयं आमाले संविधानलाई बचाएर यही पुराना खाडा नेताहरूलाई फेरि संविधानमा आऊ भन्नको लागि निर्वाचन गराउन तयार हुनुहुन्छ, उसैले प्रत्यक्ष प्रधानमन्त्री कार्य गर्छ। सुरुमै अन्तरिम संविधान बनाउँदाखेरिमा लेख्नुपर्ने हो, यो लेख्नु भएकै छैन। मेरो काम भनेको त निर्वाचन गराउने हो, म त्यही गराउँछु भन्नुभएको छ। अनि त्यस्तो मान्छेसँग माग्ने म त माग्दिनँ, म त
त्यही भएर त बुढी आमालाई राजीनामा दिनु भने हो मैले।
मेरो माग चाहिँ आमा हजुर पनि हिजोको दिनमा होला, खै हजुरको उद्देश्य सही थियो होला, तर तपाईँलाई कसैको साथ सपोर्ट चाहिन्थ्यो होला, साथ सपोर्टको लागि जानुभयो होला, कतै न कतै तपाईँको लागि गलत प्रयोग गरिदिएर कसैले प्रमाण लेखिदियो होला, तपाईँको उद्देश्य सही थियो होला तर तपाईँलाई फसाइदियो होला। खबरदार तैँले आज हाम्रो लागि गरिस् भने तँ तेरो फाइल निकालिदिन्छु भन्ने छन् होला। त्यसैले आमा हजुर राजीनामा दिनुहोस् बरु।
अहिलेको जुन प्रधानमन्त्री सुशीला कार्कीले त सरकारी जग्गा हडपेको झापासीमा भन्ने एउटा न्युज आइरहेको छ है, त्यो के लाग्छ तपाईँलाई?
हजुर हो, त्यति के कुरा गरेँ मैले भन्नु खोजेको त्यो मात्र नभइकन उहाँले जब त्यो न्यायालयमा लड्ने बेला पनि कति पैसाहरू लिएर लड्नु भएको 2 करोड 3 करोड भनेर एउटा मैले टिकटकमा सुनेको हो।
त्यो चाहिँ
त्यो छानबिन भयो भने पनि आउँछ, आउनु त होइन, मैले एकछिन सुनेको थिएँ तर मैले सेभ गरेर राखिनँ। एउटा महिलाले आएर यति करोड माग्नु भयो लिनुभयो सुशीला कार्कीले भन्ने छ भने अस्ति भर्खर पनि हो सुशीला कार्की आमाको यो काण्डहरू बाहिर निस्केको छ। मलाई जहाँसम्म लाग्छ हुन पनि सक्छ, त्यसै
राष्ट्रिय टेलिभिजनबाट बजिरहेको अवस्था छ होइन, त्यो चाहिँ तपाईँले हेर्नु पनि सक्नुहुन्छ अथवा हेर्नु पनि भयो होला, यो अलिकति हाल्नु भएको छ होइन।
हजुर, त्यही भएर भनेको मैले
के भन्न चाहन्छ अहिलेको जुन भ्रष्टाचार विरुद्ध चाहिँ बनाएको सरकारले नै सरकारी जग्गा हडपेर बसेको भन्ने खबर बाहिर आउँदाखेरि तपाईँहरू त अब तपाईँ त राजावादी भनेर नि हिँड्नुभयो। यहाँ देख्यौँ हामीले माइतीघर मण्डलामा राजा हुनुपर्छ, म राजाको लागि न्याय गर्छु भनेर अहिले जेनजीसँग मिसिएर फेरि राम्रो गर्छु, एउटा देशलाई निकास दिन्छु भनेर यो सरकारले चुनावको लागि मात्र चाहिँ सरकार बनाएको होइन भन्ने पक्षमा हुनुहुन्छ। यो सबै कुराहरू भइरहँदा यो गतिविधिहरूले चाहिँ के लाग्छ, चुनाव हुन्छ हुँदैन अथवा के हुन्छ?
हजुरको सुरुदेखिको प्रश्नको उत्तर दिएँ। सुशीला कार्की आमाले भ्रष्टाचारको विरुद्धमा फाइलहरू नखोल्नु या छानबिन नगर्नुको मुख्य कारण पनि उहाँको जुन काण्ड अहिले पुरा बाहिर निस्किरहेको छ त्यो सत्य हुन सक्ने सम्भावना छ। उहाँको त्यो नगर्नु नै उहाँको सायद उहाँ पनि मुसिनु भएको छ होला भन्ने प्रमाण हो। अर्को सुशीला कार्की आमा पनि ती पुराना पुस्ताहरूमा पर्नुहुन्छ, ती पुराना बुढाखाडाको उमेरमा पर्नुहुन्छ र उहाँहरूको जे होस् बौद्धिक क्षमतालाई हामीले विचार गरिसकेका छौँ, मूल्याङ्कन गरिसकेका छौँ, उहाँहरूमा क्षमता छैन क्या। हिजोको अवस्थामा उनीहरूको दिमागले जति भ्यायो देशलाई यहाँसम्म ल्याइदिनु भयो। अब यहाँबाट माथि लाने भनेको त अबको जेनजीले हो नि त, जेनजीको उमेरले हो, उहाँले सक्नुहुन्न। त्यसो निर्वाचन गराउनु भनेको त उहाँले आफूलाई सेफ खेलिदिनु भयो क्या, निर्वाचन गराइदिनु भयो ढुक्क हुन्छ भनेर। तर हजुरलाई ढुक्क हुन्छ सुशीला कार्की आमा, हामीलाई ढुक्क हुँदैन। किनकि थाहा छ हजुरलाई, अझै पनि गाउँघरका मान्छेहरू मासु भातमा बिक्छन्, पेट्रोलमा बिक्छन्, अझै पनि 1000 रुपियाँमा बिक्छन्। यदि हजुरले निर्वाचन गराइदिनु भएर त्यही पुरानो पुस्ता आयो जसले गर्दा आज विकास हामी 70-80 जनाले ज्यान दिनु पर्यो, फेरि त्यही पुस्ता आयो भने हामीमाथि त अन्याय हुन्छ नि त आमा। बरु पाप नगर, तिमीले राजीनामा देऊ, मैले पहिले भने हो राजीनामा देऊ, तिमी सक्दैनौ निर्वाचन नगराउ।
अब जसै अहिलेको आन्दोलन सरकारमा बनेको सुशीला कार्कीले राजीनामा दिएपछि अनि बन्ने प्रधानमन्त्री को छ फेरि?
हो, मैले यही कुरा मैले जेनजी पुस्तालाई सिकाउनको लागि मैले राजावादी काण्डबाट बाहिर निस्केर राजा भनेको त माटोको लागि हो होइन, माटो बच्यो भने पो हामी न्याय माग्ने त, माटो बच्यो भने पो हामी आफ्नो देश बनाउने त, देशै नबचे कसरी बनाउने भनेर राजा भनेको हो। तर मैले सुशीला कार्की आमाले जुन अब निर्वाचन गराउँदै हुनुहुन्छ नि, त्यो निर्वाचनबाट चाहिँ पुराना खाडो नेताहरू आउँछन्, उहाँलाई राजीनामा दिउँ भनौँ, तर राजीनामा दिइसकेपछि को ल्याउने भन्ने कुरामा हिजो जस्तो गरेर फेरि त्यो हाउलीमा नगरौँ है साथीहरू भन्नको लागि म मिसिया हो। मेरो मुख्य उद्देश्य चाहिँ हिजो हामीले गल्ती गऱ्यौँ, हामीले जसलाई पनि बनाइदियौँ, तर अब चाहिँ यदि सत्ता सरकार ढाल्ने नै हो भने ढालिसकेपछि को ल्याउने भन्ने कुरा सबैजना बसेर सल्लाह गर्नुपर्छ है। हामीलाई बोलाऊ भन्नको लागि म मिसिएको हो।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ? अब यहाँ धेरै नै तपाईँहरू आज 12-15 दिन भइसक्यो यहाँ बसेर धरना दिइरहनु भएको होइन, तपाईँहरूको समय पनि अब कति गतेबाट सिद्धिने हो, फेरि के गर्नुहुन्छ, फेरि अर्को सुरु गर्नुहुन्छ अथवा प्रधानमन्त्री कार्यालय अगाडि नै धरना दिनुहुन्छ कि के छ यसमा?
मेरो व्यक्तिगत राय भन्नुपर्दाखेरि चाहिँ जेनजीहरूले छेडेको कुराहरूलाई मात्रै सोचेको मैले देखेँ। मैले सुदन गुरुङ, मिराज ढुङ्गानामा सबै मैले अपरिपक्वता देखेँ। अब उनीहरूमा परिपक्वता कसरी हुन्थ्यो भने यो संविधान र यो व्यवस्थाले हामीलाई न्याय दिँदैन, संविधान कि त संविधान संशोधन गर, एउटा तिमीलाई त्यो छ, अर्को के गर्नुपर्छ भने संविधान च्यात्नुपर्छ, व्यवस्था नै बदल्नुपर्छ, यो दुईटामा जुन गरे पनि गर भन्नको लागि चाहिँ म मेरो व्यक्तिगत सल्लाह उनीहरूलाई दिनको लागि म मिसेको हो। तर सामूहिक रूपमा के हुन्छ भन्ने कुरा म अहिले डिसिसन गर्न सक्दिनँ।
अब धेरै दलहरू, नयाँ दलहरू दर्ता हुने पनि क्रम जारी छ। 121वटा दल चाहिँ निर्वाचन आयोगले दर्ता गरिसकेको भन्ने समाचार प्राप्त भएको छ। तपाईँहरूबाट चाहिँ दल हुन्छ कि हुँदैन? के छ, जेनजीहरू पनि 22-25वटा समूह बनिसकेको अवस्था छ।
अब त्यही त नि, म एक्लै आज राजाको लागि लडिरहँदाखेरि यसको सन्देश के जान्छ भने मैले चाहिँ पहिला माटोलाई सोचेँ क्या, मेरो देशलाई सोचेँ क्या। राजनीतिक दलमा त भोलि उठौँला, लडौँला, क्षमता छ भने हामी देश चलाउँला, तर नेपालले नरहे कसरी लड्ने भन्ने कुरा म एक्लै लडिरहेको छु। अब मैले यो कुरा जेनजीलाई पनि भन्नुपर्छ, हामी निर्वाचनमा नजाउँ है, निर्वाचनमा जानु नै हाम्रो समस्याको समाधान होइन, किनकि तिमीसँग त्यो दिमाग पनि छैन हेर है, बुढाखाडासँग लड्न सक्ने तिमीसँग क्षमता छैन। उनीहरूले कस्तो खेल खेल्छन् त्यो खेल हामी खेल्न सक्दैनौँ, उनीहरूले कति गुन्डा पाल्छन् त्यो गुन्डा हामी पाल्न सक्दैनौँ, उनीहरूले विदेशी शक्तिसँग सम्पर्कमा उनीहरू रात दिन सम्पर्कमा हुन्छन्। हामीलाई चाहियो भने अहिले रातारात 75% जेनजीलाई उठाएर अहिले विदेशमा अमेरिका अस्ट्रेलिया कहाँ लगेर गायब पारिदिन्छन्। उनीहरूको त्यो क्षमतासँग हामी लड्न सक्दैनौँ। हामी लड्ने भनेको बौद्धिकताले लड्ने हो, विचारले लड्ने हो, सिद्धान्तले लड्ने हो। उनीहरू हिजो बन्दुकले लडे, हतियारले लडे है, विदेशी शक्तिले परिचालित भएर लडे, तर हामी एकजुट भएर लड्नुपर्छ। त्यसको लागि चाहिँ हामी संविधानमा जाने होइन, हामी भनेको एकजुट हुने, जोसँग विचार छ, जोसँग सिद्धान्त छ, जोसँग देश झाँक्न सक्ने क्षमता छ, हामीबाटै जाउँ भन्ने हो। हामी निर्वाचनमा जाने होइन, पहिला एकजुट हुने, पुराना पुस्तालाई लखन्नको लागि संविधान च्याप्ने, संशोधन गर्ने, जेनजीको लागि 75% दे भन्ने, अनि हामी आफै जाने हो।
निर्वाचन त जसरी पनि हुन्छ भनेर जस्तै अघिल्लो निर्वाचनमा चाहिँ एक महिना अगाडिदेखि सेना परिचालन गरिन्थ्यो, यो पालि चाहिँ निर्वाचन जसरी पनि गराउने भनेर 3 महिना अगाडिदेखि नै सेना परिचालन भनेर राष्ट्रपतिले विज्ञप्ति निकालिसक्नु भएको अवस्था छ। के लाग्छ?
यदि निर्वाचन गराउँछु भनेर तात्तिनु भएर गर्यो भने यसको दोष म सुशीला कार्कीलाई पनि दिन्न र अरूलाई पनि दिन्न, म यसको दोष सिधै सुदन गुरुङलाई दिन्छु। किनकि सुदन गुरुङले हिजो आफ्नै आमा कस्तो छिन् भन्ने कुरो थाहा नभइकन पहिले खुट्टामा ढोग्नुभयो। सुदन गुरुङ हजुरले 2 महिना पछाडि 3 महिना पछाडि ढोग्छु भनिदिएको भए आज हजुरलाई शिर झुकाउन मलाई अप्ठ्यारो भयो, आमा म हजुरको पाउमा शिर झुकाउन हजुर राजीनामा दिनुहोस् भन्न सजिलो हुन्थ्यो। अब तिमीले जुन पाउमा शिर झुकाएको छौ नि, कि त बाध्य बनाऊ संविधान संशोधन गरेर जेनजीलाई यति पर्सेन्ट चाहिन्छ, पुराना खाडा यति वर्षको नेताहरू संविधानमा लड्नै नपाउने, चुनावमा लड्नै नपाउने भनेर नियम बनाऊ, होइन नियम बनाऊ, बरु मै लड्न तयार छु, बरु मै लड्छु के अरे सबै जेनजीको प्रतिनिधित्व गरेर त्यो एउटा त्यो व्यवस्थापन गर, यति पर्सेन्ट यति वर्षको बुढाखाडा चाहिँ अब संविधानमा लड्न नपाउने भन्ने नियम बनाऊ सुशीला कार्की आमासँग लडेर, होइन भने निर्वाचन भयो भने तिम्रो टाउकोमा चाहिँ गोली ठोक्न चाहिँ हामी आउने हो।
जस्तै हिजो जेनजीका अगुवाहरू भनिएका सुदन गुरुङ, विराज ढुङ्गाना, त्यहाँ प्रवेश दाहाल लगायतका रक्षा बमहरू सबै एकजुट भएर चाहिँ किन एकै ठाउँमा देखिएर चाहिँ यो प्रस्तावहरू राख्न नसकेको होला? किनभने आफू आफूमा अहमता भएर हो अथवा उनीहरूको पनि आफ्नो आफ्नै माग भएर हो, के होला जस्तो लाग्छ?
मेन के हो भने देशप्रेम नभएर उनीहरू भनेको टुप्पामा गएर एकैचोटि झुप्पा हाल्यो भन्छन् नि, फेदैदेखि पलाएको भए, माटोदेखि सानैदेखि देशप्रेम भएको भए उनीहरूलाई मेरो देशमा चाहिँ के गर्यो भने मेरो देश बच्छ भन्थे। उनीहरू देशको बारेमा सोचेनन्, उनीहरू देशप्रेमै छैन। उनीहरूसँग के छ भने म कसरी अगाडि आउने, म कसरी लिडरसिप बन्ने, म कसरी आफ्नो फेस देखाउने भन्ने कुरामा त होडबाजी चलिरहेको छ क्या उनीहरूमा। तर वास्तवमा हामी जेनजी भनेको त थाहा छ, अबको 100 वर्ष हाँक्न सक्नुपर्छ क्या हामीले। 100 वर्ष पछाडि हाम्रो देश कस्तो बनाउने तिम्रो र हाम्रो हातमा छ, यो बुढाखाडाको हातमा छैन। त्यो एक आपसमा लड्ने होइन क्या हामी।
तपाईँहरूलाई त अब एक खालको उपलब्धि गरेको जस्तो लाग्छ जेनजीहरूलाई होइन, तर आम मान्छेको चाहिँ के छ भने जनगुनासो जेनजीहरू आएर चाहिँ 20 वर्ष चाहिँ देश चाहिँ झन् पछाडि धकेलियो भन्ने एउटा खालको भाष्य सिर्जना भएको छ क्या समाजमा, गाउँघरतिर।
हजुर
यो जेनजीहरू भनेका भर्खरका ताजा रगत हुन्, यिनीहरूले जलाउने, सुकाउने, फुटाउने मात्र काम गर्छन्, यिनीहरूले बनाउने काम गर्दैनन्। बनाउनेको महत्त्व बनाउन थाहा हुन्छ भन्ने कुरा नि छ। यस विषयमा चाहिँ अब जस्तै बुढा भोट त जसले पनि हाल्छन्, भर्खरको 16 वर्षकोदेखि बुढापाका अब जो लौडेर जाने उनीहरूसम्मले हाल्छन्। यो भिडियो त सबैले हेर्नु भएको छ, के भन्नुहुन्छ?
एउटा यो कुरालाई मैले स्वीकार्छु, किनकि हामी पुस्ताहरूमा तातो रगत मैले पटक पटक भनिरहेको छु, हामीले चाहिँ भोलि के हुन्छ भनेर सोच्दैनौँ, जे हुन्छ हुन्छ अहिले गर्ने हो भन्ने अलिकति नेचर हुन्छ हामीमा। त्यो नेचरले पनि अलिकति तोडफोड भएकै हो। र अर्को कुरा हामी बच्चै छौँ क्या, हामी बच्चालाई मेनिपुलेट गर्नलाई सजिलो छ, हामीलाई हामीमाथि टाउकोमा ल्याए तिमीहरूले गर्दा हो भनेर थुपारिदिन सजिलो छ। तर यदि तिमीहरू वास्तवमा नेपाली हो भने एकचोटि एकान्तमा गएर सोच, हाम्रो देश भनेको प्राकृतिक सम्पदामा धनी देश होइन, अनि जडीबुटीमा धनी देश, खनिजमा धनी देश, जलमा धनी देश। हाम्रो देशलाई चाहिँ वैदेशिक विदेशी शक्तिहरूले हेरिरहेका छन् क्या, कतै न कतै उनीहरूले हाम्रो देशलाई आक्रमण गर्न सकिन्छ कि, हाम्रो देशलाई कब्जा गर्न सकिन्छ कि, हाम्रो देशलाई कब्जा गरेर अरू अरू देशसँग लड्न सकिन्छ कि भन्ने यस्ता ठुला ठुला रणनीति पनि भइरहेछन्। त्यो त हामी त बच्चै छौँ, यो कुरा सोच्न सक्दैनौँ। हामी त सुशीलालाई दोष दिए, प्रचण्डलाई दोष दिए, एमालेलाई दोष दिए, वास्तवमा उनीहरू कोबाट परिचालित छन् भन्ने कुरा हामीले सोचेको छैन है। अनि त्यसपछि हामीले यो कुरा सोच्नुपर्छ कि हाम्रो देशमा चाहिँ विदेशी शक्तिहरूबाट पनि आक्रमण हुन सक्छ। हाम्रो जिम्मेवारी भनेको केवल सत्ता शक्ति व्यक्ति मात्र नभइकन हाम्रो देशलाई पनि बचाउने हो। अनि अहिलेको हाम्रो मुख्य जिम्मेवारी भनेको चाहिँ यही बुढाखाडा नेताहरूलाई हटाएर जेनजीले नै नेतृत्व लिनुपर्छ भन्ने हो क्या। जसरी हजुरले भन्नुभयो तोड्न फोड्न कुरामा मैले कसरी जोडेको भने विदेशी शक्ति पनि परिचालित हुन सक्छ है, भनेको हाम्रो जिम्मा त देश बचाउने हुनुपर्ने हो नि, तर हामीलाई नै टाउकोमा किन ल्याएर राख्थे? वास्तवमा यदि त्यो देश बिगारेको भनेको हाम्रो टाउकोमा माथि बसेर विदेशी शक्ति परिचालित भएर, मैले सुनेको पनि थिएँ अझै बन्दुक त यता के अरे जबकि माथि यस्तो पुल थियो अरे, माथिबाट बन्दुक आएको थियो अरे क्या, जबकि पुलिस दायाँ बायाँमा थियो क्या, त्यस्तो पनि थियो।
त्यो टङ्कदालको भिडियो पनि हामी देख्न सक्छौँ होइन, त्यो फुटेजहरू छ अहिले उहाँले हालिदिनु भएको छ। अब धेरै नै कुराहरू भयो र अब अन्तिममा के भन्नुहुन्छ ल?
अन्तिममा म सामान्य कुरा गर्दिनँ, म ठुलो कुरा गर्दैछु। ठुलो कुरा भनेको हाम्रो देशलाई सबै बाह्य शक्तिहरूले पनि हेरिरहेछन्, हाम्रो देशका मेन मेन टाउकेहरूलाई विदेशी शक्तिहरूले परिचालित गरिरहेछन्। यो कुरा तिमी हामी उमेरले बच्चा भए पनि अब बुझ्नुपर्छ है। अब बुझेन भने देश पनि रहँदैन, हामीले देश पनि बनाउन पाउँदैनौँ। त्यसैले हामी एकजुट हुनुपर्छ। हाम्रो 100 वर्ष पछाडि देश कस्तो बनाउने भन्ने कुरा तिम्रो र हाम्रो हातमा छ, यो बुढाखाडाको हातमा होइन। त्यसैले संविधान च्यातौँ कि संशोधन गरौँ, हामी एकजुट हौँ साथीहरू, प्लिज।
हस् त, धन्यवाद।
हस्।